हजुर, यहाँ मैले नैकापमा गर्न थालेको त 8 वर्ष पुरा भइसकेको छ।
ओहो
अनि यहाँको कस्टमरहरू मैले चिनिसक्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अझ पनि अगाडि मलाई साथ दिनुहुन्छ, माया गर्नुहुन्छ र मैले उहाँहरूलाई पनि 100% काममा चाहिँ अहिलेसम्म पनि आफ्नो तर्फबाट दिँदै र पछिसम्म पनि दिने प्रणका साथ चाहिँ उहाँहरूलाई चाहिँ मैले भोलिका दिनहरूमा पनि साथ सपोर्ट दिनुहोस् भन्ने आधारले होइन, आफ्नो पनि 100% काम दिन्छु भन्ने एउटा कन्फिडेन्स अगाडि बढाएर चाहिँ गरेको छु।
ओहो भन्नुभयो पहिला पनि गरिरहेको थिएँ, सेवा दिइरहेको थिएँ, अहिले पनि छ भनेर। तर नयाँ उद्घाटन गर्दै गर्दा केही चेन्जहरू ल्याउनु भएको छ पार्लरमा?
हजुर हजुर, मैले यहाँ अगाडि बढिराख्दाखेरि अवश्य पनि केही कदम अगाडि टेक्नु पनि पर्छ। अगाडि बढ्दै जाँदाखेरि केही नयाँ प्रविधिहरूलाई मैले समावेश गरेर यहाँसम्म आँट गरेको छु। यसमा हाम्रो चाहिँ सर्भिसहरूमा चाहिँ ब्युटी सम्बन्धी सबै सर्भिसका पहिला दिँदै आएको सर्भिसका साथसाथै त्यसमा हाम्रो चाहिँ manicure, pedicure, nail art, spa, eyelashes एक्सटेन्सनहरूलाई र प्लस ट्रेनिङ सेन्टरलाई पनि मैले फोकस गरेर र हाम्रो साथसाथै हाम्रो जेन्ट्सलाई पनि फोकस गरेर चाहिँ यहाँसम्म अगाडि साथ दिनुहुन्छ भनेर अगाडि बढिरहेको छु।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, विगत 1.5 दशकभन्दा लामो समयदेखि ब्युटिसियनको रूपमा योगदान दिँदै आएकी ऋतु पौडेलले काठमाडौँको नैकापमा स्पा सेवासहित ग्लोरियस ब्युटी पार्लर पुनः सञ्चालनमा ल्याएकी छिन्। हुन त उनले यो पार्लर त्यहाँ 8 वर्ष अघि नै खोलेकी हुन्, तर अहिले ग्लोरियसलाई उनले जेन्ट्स र लेडिज पार्लरको रूपमा विस्तार गरेर सञ्चालनमा ल्याएकी छिन्। रोज ब्युटी एकाडेमीकी अध्यक्ष एवं वरिष्ठ सौन्दर्यविद सोनिका रञ्जित र ऋतुकी आमाले आइतबार रिबन काटेर यो पार्लरको संयुक्त रूपमा उद्घाटन गरेका छन्। दर्शकबिन, ग्लोरियस ब्युटी पार्लरमा हेयर केयर, स्किन केयर र ब्युटी केयर सम्बन्धी सबै सुविधा रहेको छ, जसमा threading, hair cutting, straightening, colouring, highlights, hair design तथा style hair, keratin, facial, washing, manicure, pedicure, makeup, henna mehndi, nail art, clean up, micro blading, shading, eyelashes extension, hydra facial तथा बडी स्पाको सेवा रहेको छ। यो पार्लरमा जेन्ट्स र लेडिज दुवैको सुविधा रहेको छ। पार्लरको उद्घाटन समारोहमा वरिष्ठ ब्युटिसियन सोनिका रञ्जित र ब्युटिसियन ऋतुले के भने, उनीहरूको भनाइ यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर यसलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कार्यक्रमतर्फ नै।
नमस्ते, म हजुरहरूको सौन्दर्यविद सोनिका रञ्जित र आज म ऋतु पौडेल, एकदम my dear मेरो स्टुडेन्ट पनि हो र 17 वर्षको अनुभवपछि अझै ठुलो ट्रेनिङ सेन्टर उनले आज ओपनिङ गर्दैछ र 17 वर्ष अगाडिदेखि यो ब्युटिसियन फिल्डमा आबद्ध छ र उसले सिटिबिटीको लेभलहरू पनि पास गरेर टर्ट लिएर सबै उसले गर्नुपर्ने क्राइटेरिया सबै पुरा गरेपछि आज ट्रेनिङ इन्स्टिट्युट उसले खोल्दैछ र एकदमै कङ्ग्रेचुलेसन ऋतुलाई र मेरो धेरै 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 आशीर्वाद र मेरो साथ सपोर्ट सधैँ रहनेछ। रोज ब्युटी एकाडेमीको पनि साथ सधैँ रहनेछ र एकदमै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र यो हाम्रो ग्लोरियस beauty parlour and training centre चाहिँ नैकाप स्थित रहेको छ। हजुरहरू एकचोटि आएर भिजिट गर्नुहोला र एकदमै धेरै अनुभवका साथ उसले चाहिँ यो जमर्को गरेको छ र नयाँ टेक्नोलोजीसँग एकदमै अपडेट भइराख्ने ऋतुको बारेमा थोरै भन्नुपर्दाखेरि एकदमै राम्रो व्यक्ति, एकदमै शालीन व्यक्ति, एकदमै मेहनती र ऊ चाहिँ नयाँ हाम्रो यसमा नयाँ टेक्नोलोजी आइ नै राखेको हुन्छ। कोही कोही ब्युटिसियनहरू त्यही पुरानैमा बसिराख्नुहुन्छ भने ऊ चाहिँ हरेक साल नयाँ के आयो खोजी खोजिकन अपडेट भइराखेको हुन्छ र उसको कामहरू हेर्नुहोला र उसँग यहाँ वरिपरिका सबै बासिन्दाहरू ट्रेनिङको लागि पनि आउनुहोला। सेल्फ मेकअप पनि उसले अफरमा राखेको छ अहिले, एकदमै राम्रो मेकअप पनि गर्छ उसले, एकदमै राम्रो मेकअप आर्टिस्ट हो र मेरो धेरै धेरै माया, धेरै धेरै कङ्ग्रेचुलेसन ऋतुलाई।
नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकबिन, आज ग्लोरियस ब्युटी पार्लरको उद्घाटन समारोहमा छौँ हामी। हामीसँग हुनुहुन्छ ऋतु पौडेल, आजको ब्युटिसियन, आज यो उद्घाटन समारोहको ओनर हुनुहुन्छ। आज विशेष गरी यहाँलाई बधाई, स्वागत छ ब्युटी न्युज नेपालमा।
Thank you so much, हजुरहरूलाई पनि धन्यवाद धेरै धेरै यहाँसम्म आइदिनु भएकोमा।
यति ठुलो पार्लर उद्घाटन गरिराख्नु भएको छ, हेर्दाखेरि पनि हामीलाई पनि ओ my God भयो। हुन त पछिल्लो समय यति धेरै आर्थिक मन्दी छ भनिन्छ नि, तर यत्रो धेरै लगानी गर्नुभएको छ क्या,
यति धेरै आँट आउनुमा तपाईँलाई के चाहिँ लाग्छ आफूमा त्यस्तो धेरै?
आँट त साहस नगरिकन त हुँदैन होइन, भगवान्ले त आँटमा पुर्याउँछन् त भन्नुहुन्छ, त्यस्तै नै जस्तो भएको छ। अनि मेरो यति वर्षको एक्सपिरियन्सलाई अगाडि बढेर युज गरौँ भनेर चाहिँ अगाडि बढेको हो। यतिसम्मको मन्दीलाई चाहिँ मैले चाहिँ आफ्नो देशमै बसेर पनि ह्यान्डल गर्न सक्छु भन्ने चाहिँ आँट, साथ, सपोर्ट होइन, सबैजनाको मायाले चाहिँ अगाडि बढ्न चाहिँ आजको दिनसम्म सफल भएको छु।
पक्कै पनि यो लगानी गर्नुमा आफ्नो क्षमता पक्कै छ, मैले ग्राहकहरू तान्न सक्छु र यो लगानी उठाउँछु भन्ने कन्फिडेन्ट त यहाँलाई होला। तर यहाँ पार्लर उद्घाटनै गर्दा यहाँ जो हेरिराख्नु भएको छ दर्शकहरूले के चाहिँ यहाँ विशेष पाइँदो रहेछ है, नैकापमा पनि यो सुविधा आएको रहेछ भनेर आउनै पर्ने के के लाग्छ यहाँलाई, के के भन्नुपर्छ?
हजुर हजुर। हजुर, यहाँ मैले नैकापमा गर्न थालेको त 8 वर्ष पुरा भइसकेको छ।
ओहो
अनि यहाँको कस्टमरहरू मैले चिनिसक्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अझ पनि अगाडि मलाई साथ दिनुहुन्छ, माया गर्नुहुन्छ र मैले उहाँहरूलाई पनि 100% काममा चाहिँ अहिलेसम्म पनि आफ्नो तर्फबाट दिँदै र पछिसम्म पनि दिने प्रणका साथ चाहिँ उहाँहरूलाई चाहिँ मैले भोलिका दिनहरूमा पनि साथ सपोर्ट दिनुहोस् भन्ने आधारले होइन, आफ्नो पनि 100% काम दिन्छु भन्ने एउटा कन्फिडेन्स अगाडि बढाएर चाहिँ गरेको छु।
ओहो भन्नुभयो पहिला पनि गरिरहेको थिएँ, सेवा दिइरहेको थिएँ, अहिले पनि छ भनेर। तर नयाँ उद्घाटन गर्दै गर्दा केही चेन्जहरू ल्याउनु भएको छ पार्लरमा?
हजुर हजुर, मैले यहाँ अगाडि बढिराख्दाखेरि अवश्य पनि केही कदम अगाडि टेक्नु पनि पर्छ। अगाडि बढ्दै जाँदाखेरि केही नयाँ प्रविधिहरूलाई मैले समावेश गरेर यहाँसम्म आँट गरेको छु। यसमा हाम्रो चाहिँ सर्भिसहरूमा चाहिँ ब्युटी सम्बन्धी सबै सर्भिसका पहिला दिँदै आएको सर्भिसका साथसाथै त्यसमा हाम्रो चाहिँ manicure, pedicure, nail art, spa, eyelashes एक्सटेन्सनहरूलाई र प्लस ट्रेनिङ सेन्टरलाई पनि मैले फोकस गरेर र हाम्रो साथसाथै हाम्रो जेन्ट्सलाई पनि फोकस गरेर चाहिँ यहाँसम्म अगाडि साथ दिनुहुन्छ भनेर अगाडि बढिरहेको छु।
ट्रेनिङ सेन्टर हेऱ्यौँ हामीले पार्लर भिजिट गर्दाखेरि निकै नै राम्रो पनि छ।
हजुर
केही भर्खरै ओपनिङको टाइममा केही सुविधाहरू दिनुभएको छ केही स्कोपहरू?
हजुर, हामीले चाहिँ अहिले चाहिँ यसको केराटिनहरूमा अफर चलाएको छौँ होइन, फेसियलमा अफर चलाएको छौँ। प्लस हामीले यो ओपनिङको लागि भनेर 15% डिस्काउन्टमा पनि राखेको छौँ र हामीले सर्भिसमा चाहिँ कम्प्रोमाइज नगरिकन होइन, क्वालिटीलाई ध्यान दिएर अनि प्लस पुरानो कस्टमरलाई अगाडि साथसाथै लग्दा पनि नयाँ कस्टमरहरूलाई पनि आउने वातावरण सहितको रिजनेबल प्राइसहरूलाई चाहिँ हामीले फोकस गरेको छौँ।
सर्भिसमा त ढुक्क हुन सक्नुहुन्छ दर्शकवृन्द, किनभने 15 वर्षको यो लगाव पक्कै पनि राम्रो होला होइन।
17 वर्ष। हजुर हजुर।
यो कुराकानी व्यावसायिकको भयो, तर पारिवारिक माहौल यो सपोर्टमा हुन्छ नि, ब्युटिसियन भएर पनि कमाउन सकिन्छ, आम्दानीको स्रोत यो पनि हो भनेर कतिको सपोर्ट गर्नुहुन्छ फ्यामिलीले?
फ्यामिलीमा सपोर्ट सर्वप्रथम त म मेरो मम्मीलाई होइन, आमा भन्छु, उहाँलाई धेरै धेरै धन्यवाद। हिजोका दिनमा छोरीले दुःख पाउँछ कि भनेर पार्लर सिक भनेर एउटा लगानी गरिदिन्छु भनेर अगाडि बढ्नु भएको थियो। त्यसै आधारलाई नै आजसम्म त्यही हाँगो टिकेर अगाडि बढिरहेको छु। एकदम भाइको मम्मीको साथ एकदम छ, भाइ बुहारीको छोरोको विशेष साथ छ, प्लस मेरो आँट पनि छ।
ओके, मम्मीको त्यो जुन इच्छा तपाईँले फलो गर्दै जानुभएको छ, पहिला चाहिँ कतिको इन्ट्रेस्ट थियो?
हो। इन्ट्रेस्ट त मलाई केही पनि थिएन यो पार्लर भन्ने त त्यतिखेर मैले सिक्दाखेरि भन्ने हो भने चाहिँ केही पनि थिएन होइन। मम्मीले नै कि पार्लर सिक कि टेलर सिक दुःख पाउलिस् भन्नुहुन्थ्यो होइन। अनि ठिक छ, अब त्यो टेलर चाहिँ थाहा पनि भएन, पार्लर भनेर त अलिकति दिमागमा आइ पनि हाल्ने, हामी छोरी मान्छेलाई विशेष भएर पनि आयो होला। अनि रिसेन्टली एसएलसी दिने बित्तिकै अनि सिकेँ मैले। अनि सिकेपछि त्यो रस पस्दै गयो क्या, भिज्दै गइयो, गहिराइमा गइयो, आजसम्म उत्रिनै सकिएको छैन।
यही त राम्रो नि झन् होइन, योबाट आम्दानी हुँदो रहेछ।
हजुर।
कतिको पाउनुभयो व्यावसायिक सफलता पाउनुभयो?
व्यावसायिक सफलता एकदम अहिलेसम्म पार्लरको काममा मलाई अल्छी लागेको छैन, रमेरै गरिरहेको छु होइन, रमेरै गरिरहेको छु, रमाइलो पनि लाग्छ, त्यही भएर पनि कामप्रति सन्तुष्टि छु। 100% दिन सफल पनि भइरहेको छु, कस्टमरहरू पनि खुसी हुनुहुन्छ होइन। विगत 17 वर्षदेखिका कस्टमरहरू पनि पछ्याउँदै आउनुभएको छ होइन, सकिरहेको छु।
के 17 वर्ष भयो भन्नुभयो क्या, यो समय not a joke, यति लामो समय छ।
हजुर,
त्यति बेलाको सिकाइ अहिलेको सिकाइ, त्यति बेलाको कस्टमरको सर्भिस दिने तरिका अहिलेको केही फरक छ?
एकदमै फरक छ। त्यतिखेरको भनेको पार्लर छिर्न पनि लजाउनुहुन्थ्यो हाम्रो दिदीबहिनीहरू होइन, लजाउनुहुन्थ्यो। अनि त्यो बेलाको सर्भिसहरू चाहिँ एकदम कम पनि हुन्थ्यो, थोरै थ्रेडिङहरू कतै कतै फेसियलहरू गर्नुहुन्थ्यो भने अहिले चाहिँ एकदम भास्ट रूपमा जानुभएको छ उहाँहरू। एउटा ब्युटीलाई पनि अगाडि बढ्नुपर्छ भनेर चाहिँ अगाडि बढ्नु भएको छ। प्लस हाम्रो कामहरू कसरी आफू अरूलाई देखाउन भन्दा पनि आफू स्मार्ट हुनुपर्छ भन्ने कुराले पनि हाम्रो दिदीबहिनीहरू चाहिँ अगाडि बढ्नु भएको छ। अरूलाई होइन है, आफ्नै लागि स्मार्ट बन्नुपर्छ है, पहिला आफै खुसी हुनुपर्छ भन्ने कुराले पनि उहाँहरू चाहिँ अहिले हरेक पार्लर सम्बन्धी चाहिँ हरेक कुराहरू चाहिँ गर्नलाई चाहिँ आतुर देख्छु होइन, गरी पनि राख्नु भएको छ। र कोर्सहरू हाम्रो ब्युटीको यो हाम्रो सर्भिसहरू चाहिँ एकदम एडभान्स पनि भइरहेछ होइन, त्यसमा हामी अपडेट पनि भइराखेको छौँ र आजसम्म कस्टमरलाई हामीले सन्तुष्टि पनि दिन सकिरहेछौँ एडभान्स रूपमा गएर।
त्यति बेलाको सुरुवातमा खोलेको पार्लर जति बेला कस्टमरलाई दिएको सर्भिसमा कति त गाली पनि खानुभयो होला, केही सम्झना छ त्यस्तो स्मरण गर्ने केही छ?
हजुर। स्मरण भन्दा पनि एउटा चाहिँ कस्तो लाग्थ्यो भने मलाई 64 सालमा पार्लर खोलेको थिएँ मैले डल्लुमा, अनि पार्लरको भित्रपट्टि साइड पनि ढोका थियो क्या, अनि कसैको कस्टमर आएर मैले बिगारेँ भने म यो ढोकाबाट फुत्त भाग्छु होला जस्तो लाग्थ्यो क्या मलाई। अनि कस्टमर चाहिँ हेरिराख्नुहुन्छ होला, म चाहिँ भागिसक्छु होला होइन, कसरी फेस गर्छु होला मैले बिगारेँ भने, त्यस्तो लाग्थ्यो क्या। त्यो चाहिँ मलाई अझै पनि लाग्छ। अनि एउटा म्याम हुनुहुन्थ्यो, आउनुभयो, को भयो भने पार्लरको को हजुर भन्नुभयो, अनि मै हो भने, अनि यसो हेर्नुहुन्छ होइन, कहिले सिकेर कहिले खोलेको अनि गरेर खोल्छ त गर्छौ काम भने, दिदी गरेर हेर्नु एकचोटि अनि त्यसपछि गरौँला भने, अनि गरेर चाहिँ त रेगुलर पनि हुनुभयो क्या। अहिलेसम्म सम्झना आउँछ यी दुईवटा कुराहरू चाहिँ।
भनेपछि काम चाहिँ बिगार्नु भएन, इमेजिनेसन मात्र थियो।
इमेजिनेसन चाहिँ मलाई त्यस्तो थियो, अनि काम चाहिँ मैले बिगारिनँ अहिलेसम्म। अब हातको काम हो, गर्दै जाँदा तलमाथि कहिलेकाहीँ भइहाल्छ, केमिकल खेलाएर पनि गर्नुपर्छ, त्यो भनेको आफ्नो तर्फबाट चाहिँ सकेसम्म 100% दिनुपर्छ है भनेर चाहिँ।
ओहो।
र मेरो ग्लोरियसको एउटा स्लोगन पनि होइन हाम्रो यो छ, your beauty is our satisfaction भन्ने पनि छ होइन। उहाँहरूलाई चित्त बुझायो भने चाहिँ म खुसी हुन्छु जस्तो लाग्छ मलाई।
ओहो, पक्कै पनि कम्पिटिसन छ नि पछिल्लो समय, यहाँलाई कतिको कम्पिटिसनमा छु जस्तो लाग्छ?
हजुर एकदमै। म कम्पिटिसनमा पनि सँगसँगै जानुपर्छ जस्तो लाग्छ र अहिलेसम्म कोर्सहरू म नसिकिकन युटिलाइज गर्दिनँ, त्यो चाहिँ मेरो प्लस पोइन्ट। र म सक्दिनँ पनि अहिलेसम्म पनि हुन्छ नि, एउटा आत्तिकै गरौँ न त भन्ने चाहिँ लाग्दैन, सिकेरै गरौँ भन्ने लाग्छ होइन।
तपाईँको प्रतिभा र तपाईँको क्षमता भन्दा पनि कम्पिटिसन यहाँ पार्लरहरूमा प्राइस कम गर्ने पनि छ नि त, यो कम्पिटिसनले कतिको असर पार्छ या कतिको फरक पारेको छ कि छैन यहाँलाई?
हजुर हजुर, त्यो हुनुहुन्छ, हजुर हो हुनुहुन्छ। त्यो कोहीले भन्नुहुन्छ फलानु ठाउँमा यति छ, यसको ठाउँमा यति छ भन्नुहुन्छ, अनि अहिलेसम्म सायद कमै हुनुहुन्छ। अब फिडब्याक राम्रो दिने पनि हुनुहुन्छ, कम भयो है अलि धेर लिउ, यति काम गर्छ, यस्तो खटेर काम गर्छ, धेर लिउ भन्ने पनि हुनुहुन्छ होइन, कोही थोरै पनि हुन्छ। अब यो त व्यवसाय भइसकेपछि हरेक किसिमको ग्राहकहरू त फेस गर्नै पर्छ। अहिलेसम्म रमाएरै गरिएको छ, रिझाएरै गरिएको छ।
रमाइलो रमाइलो भनिराख्नु भएको छ। त्यो टाइमदेखि अहिलेसम्म आउँदा कुनै दिन चाहिँ मैले चाहिँ यो व्यवसाय बेकार सुरु गरेको छु, अरू कुनै आँट्नुपर्छ कि क्या हो भन्ने दोमन कहिले भयो कि भएन?
छैन म्याम, अहिलेसम्म त्यो दोमन चाहिँ अहिलेसम्म पनि भएको छैन। पछिसम्म पनि पेसा व्यवसाय आफूले सर्भिस दिन सकिनँ भने पनि पार्लर चाहिँ पढाएर भए पनि म गर्छु बुढेसकालसम्म भन्ने चाहिँ मेरो सोच छ।
ओ my God. ओके, सफलताको शुभकामना। जुन सोच राख्नु भएको छ कन्टिन्यू जानुहोस् होइन। यहाँभित्र हामीले पाउने सेवाहरूमा यो यो छ भनेर भन्नु पऱ्यो भने यहाँको कस्टमरहरूलाई सरस्वती।
हजुर, यहाँ हामीले ब्युटी पार्लर सम्बन्धी सबै कुराहरू भइहाल्छ होइन। यसमा अब थ्रेडिङ, कटिङ, फेसियलहरू भइहाल्यो, एडभान्स रूपमा गइन्छौँ। अनि manicure, pedicure, nail art, body spa पनि छ हाम्रो, ट्रेनिङ सेन्टर प्लस भइहाल्यो, माइक्रो सेडिङ छ, आइल्यासेस एक्सटेन्सनहरू छ, त्यसरी हाइड्रा फेसियलहरूलाई फोकस गरेर काम गरिरहेको छौँ।
ओके, दर्शकहरूले सुनिसक्नु भएको छ, यति धेरै छ। यदि चाहनुभयो भने फोन नम्बर पनि दिन सक्नुहुन्छ, हामी अन्त्यमा राख्नेछौँ त्यो नम्बर पनि होइन। यहाँको नैकापमा छ यो पार्लर चाहिँ। के छ जाँदा जाँदै अन्त्यमा मैले छुट्याएको कुरा तपाईँलाई चाहिँ भन्न मन थियो भन्न लागेको केही छ?
सर्वप्रथम त सबै मेरो यहाँ नैकापवासी स्पेसल्ली होइन ग्राहक महानुभावहरूलाई एकदम धेरै धेरै धन्यवाद। यहाँसम्मको साथ, सपोर्ट, मायाले, हजुरहरूको मायाले अगाडि बढिरहेको छु, हौसला दिनुहुन्छ, हौसला अनुसार मैले अगाडि बढी पनि रहेको छु। हजुरहरूलाई 100% आगामी दिनमा पनि दिने प्रण गर्दछु होइन। सबैजनाले माया गरिदिनु होला। साथसाथै मलाई यो क्षेत्रमा अगाडि बढाउने मलाई सपोर्ट गर्ने होइन मेरो आमा, भाइ, बुहारीलाई, मेरो छोरालाई एकदम हृदयदेखि अभिवादन।
कस्तो राम्रो काम गर्नुभएको छ। धेरै आर्थिक मन्दीले वैदेशिक यात्रा तयार गरिरहेको बेलामा तपाईँले यति ठुलो पार्लर उद्घाटन गर्दै हुनुहुन्छ आज।
हजुर।
अझ धेरै सफलताको शुभकामना, यस्ता पार्लरहरू धेरै खोलेको देख्न पाऊँ। यति भन्दै यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस्, thank you so much.